दुईटैको कोर्स एकै ठाउँ थियो है, दुईटैको सेक्सनमा आज यो है, यहाँ हेर यो क्वेसन नम्बर 9 है। Evaluate triple integration v x dx dy where dx dy dz where v is the region in the first octant bounded by the surface x को power 2 by 3 plus y को power 2 by 3 plus z को power 2 by 3 equal to 1। यो क्वेसन भोल्युम निकाल्न पर्ने हैन, फर्स्ट अक्टानमा परेको सर रिजनको पोर्सनको हैन, यो सर्फेसले बाउन्डेड गरेको पोर्सनको हामीले रिजनको के निकाल्नु पर्ने, भोल्युम निकाल्नु पर्ने। यसलाई हामीले डिरिक्लेट इन्टिग्रलको फर्स्ट थियोरम लगाएर गर्छौँ है। हामीलाई किन त्यो लगाएर गर्छौँ भने होइन, त्यो लगायो भने हामीले त्यो लगाउन मिल्छ, इजिली मिल्छ, यो सजिलै आउँछ होइन। त्यो लगाएर गर्ने बित्तिकै हामीलाई लोवर लिमिट पनि चाहिँदैन, अप्पर लिमिट पनि चाहिँदैन हो। र हामी यसको लोवर लिमिट र अप्पर लिमिट हामी अहिले लोवर लिमिट त फर्स्ट अक्टान भन्ने बित्तिकै 0 0 भन्न पाइन्थ्यो, तर अप्पर लिमिट यहाँबाट निकाल्दा टफ आउँछ एकदम है। यहाँबाट निकाल्ने हो, यो सर्फेसबाट निकाल्ने हो, यो प्लेनबाट। अब यो प्लेन त भन्न मिल्दैन अहिले होइन, यहाँ पावरमा हुने बित्तिकै यसले के इन्टिग्रेट गर्छ भनेर भन्न सकिँदैन, पावर पनि फ्रेक्सनमा छ है। यहाँबाट हामीलाई अप्पर लिमिट निकाल्न डिफिकल्ट हुन्छ, त्यही भएर हामी यसलाई के गर्छौँ, डिरिक्लेट इन्टिग्रलको फर्स्ट थियोरम लगाएर गरिदिन्छौँ। त्यो फर्स्ट थियोरम लगाएर गर्ने बित्तिकै हामीलाई के भइदिन्छ भन्दा लोवर लिमिट पनि निकाल्नु पर्दैन, अप्पर लिमिट पनि निकाल्नु पर्दैन, हामीलाई अलिक सजिलो हुन्छ क्यालकुलेसन गर्न है। ल गरौँ त। यहाँ triple integration v x dx dy dz and surface के छ, x को पावर 2 by 3 plus y को पावर 2 by 3 plus z को पावर 2 by 3 equal to 1। अब यहाँ यो x को पावर 2 by 3 लाई पुट गरौँ, यो पुट गरेँ, यो पुट गरेँ। अब x मात्रै राखौँ, एक्सको भ्यालु x मात्रै, यो पावर हटाउँदा के भयो, यहाँ 2 by 3 उता जाँदा 3 by 2 भएर गयो। अब डेरिभेटिभ गरौँ, जे को रेस्पेक्टमा गऱ्यो भने चाहिँ एक्सको रेस्पेक्टमा गऱ्यो भने भयो, युको रेस्पेक्टमा गऱ्यो भने भयो होइन। Dx equal to 3 by 2 UCO power 1 by 2 भयो, पावर अगाडि पावरमा एकवटा पावर 1 by 2 भयो, du भयो। अब त्यसरी नै यो युको पावर 2 by 3 लाई पुट गरेँ, युको भन्दा वाइको, ए वाइको power 2 by 3, y is equal to वाइको power 2 by 3 is equal v put गरियो, y equal to भीको power 3 by 2 भयो। अब dy equal to 3 by 2 भीको power 1 by 2 dv भयो। त्यसरी नै जेडको पावर 2 by 3 लाई डब्लु पुट गर्यो, जेड is equal to डब्लुको power 3 by 2 भयो, dz equal to 3 by 2 डब्लुको power 1 by 2 dw भयो। हो, एन्ड अब u plus v plus w equal to 1 भयो। कहाँबाट भएको भन्दा यहाँ लगेर आएको यो। अनि हाम्रो डिरिक्लेट इन्टिग्रलको कन्डिसन के थियो, लेस अर इक्वल टु 1 थियो कि थिएन? यहाँ त इक्वल टु भयो, त्योभन्दा झन् स्ट्रङ कन्डिसन बन्यो त। हो, यहाँ त के थियो, लेस अर इक्वल थियो होइन, यहाँ त सिधै इक्वल आयो, त्योभन्दा झन् बढी स्ट्रङ कन्डिसन भयो कि यो। त्यहाँ चाहिँ के थियो, लेस अर इक्वल थियो होइन, कम अथवा बराबर हुन्थ्यो, यहाँ त सिधै इक्वल आयो भनेको त्योभन्दा झन् बढी स्ट्रङ कन्डिसन भयो। त्यही भएर अब यहाँ डिरिक्लेट इन्टिग्रलको हामीले के लगाउन पाउँछौँ, थियोरम, फर्स्ट थियोरम एप्लाई गर्न पाइन्छ। त्यसको लागि थोरै मिलाउनु पर्ने हुन्छ है। Triple integration v x dx dy dz, value राख्यो सबैको, यक्सको भ्यालु यो युको पावर 3 by 2, अनि डिएक्सको भ्यालु 3 by 2 UCO power 1 by 2, अनि 3 by 2 भीको power 1 by 2, 3 by 2 अनि डब्लुको power 1 by 2, du dv dv dw। अब अलिकति थोरै रिएरेन्ज गर्नु पर्यो, तर एक स्टेप जम्प भएछ। एक स्टेप जम्प कहाँनिर हुन्छ भन्दा यहाँ यो युको पावर 3 by 2 UCO power 1 by 2 छ, हेर त, युको पावर 3 by 2 UCO power 3 by 2 छ हो, र अनि युको पावर 1 by 2 छ, अनि सरी युको पावर 3 by 2 अनि युको पावर कति छ, 1 by 2 छ। यो चाहिँ युको पावर कति हुन्छ, यो युको पावर कति हुन्छ भन्दा 2 हुन्छ होइन। यो युको पावर 2, युको पावर 3/2 भन्नु र युको पावर 1/2 भनेको पावर बेस एउटा सेम भएपछि पावर 8 भयो, पावर 8 भएपछि 4/2 भयो, 4/2 भनेको you square हुन्छ। र अनि हामीले डिरिक्लेट इन्टिग्रल एप्लाई गर्नलाई हामीले के बनाउनु पर्छ, त्यो डिरिक्लेट इन्टिग्रलको फर्स्ट थ्योरम एप्लाई गर्नलाई यु अनि समथिङ माइनस हुनुपर्छ नि, यहाँ समथिङ -1 हुनुपर्छ हो। थ्योरम के थियो, यस्तो थियो ट्रिपल इन्टिग्रेसन होइन, एक्सको फर्ममा थियो होइन, युको फर्ममा भएर के भयो यल -1 होइन, यल -1 हो, अनि why am -1 हो, अनि जेड एन -1 यो फर्ममा हुनुपर्ने नि होइन। त्यही फर्ममा बनाउनलाई you square आउँछ होइन, you square आउँछ, युको पावर 2 आउँछ। यहाँ -1 गर्नलाई हामीले के गर्यौँ, युको पावर 3 - 1 गऱ्यौँ, त्यो भनेको त स्क्वायरै हो। यो -1 लेख्नलाई यस्तरी गर्नै पर्यो। अगाडि जतिसुकै नम्बर आओस् जेसुकै आओस् केही फरक परेन, तर -1 चाहिँ हुनै पर्यो। अनि यसरी नै भीको पावर 1/2 छ हो, यहाँ -1 गरिसकेपछि भीको पावर 3/2 है, यो भीको पावर 3/2 -1, त्यो भनेको भीको पावर 1/2 नै आउँछ। त्यसरी नै यहाँ डब्लुको पावर 1/2 छ हो, डब्लुको पावर 3/2 -1, त्यो भनेको डब्लुको पावर 1/2 नै आउँछ। यति भइसकेपछि यो अगाडि मल्टिप्लाई गरेर यो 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 गर्दा 27/8 हो। अब यो भइसकेपछि डिरिक्लेट इन्टिग्रलको फर्स्ट थियोरम लगाउ त, त्यो लगाउनु बित्तिकै के भयो, गामा यहाँको आउने हो नि, गामा 3, गामा 3/2, गामा 3/2, अनि गामा 3 प्लस 3/2 प्लस 3/2 अनि प्लस 1 हो। त्यो भइसकेपछि गामा 3 भनेको 2 फ्याक्टोरियल, गामा 3/2 भनेको 1/2, अनि गामा 1/2 हो, गामा 1/2 भनेको रुट बाई, अनि यहाँ पनि 1/2, गामा 1/2 भनेको रुट बाई। तल चाहिँ कति भयो, गामा 7 आयो। हेर न एलसिएम लिएर त 6 9 12, यो 2 गर्दा 14, 14 डिभाइडेड 2 भनेको गामा 7। अर्को स्टेपमा गामा 7 भनेको 6 फ्याक्टोरियल, अनि यहाँ यो 2 ले यो 2 क्यान्सल गर्यो, योले 16 बनायो, 27 pi upon 16, 1 upon 6 factorial. यसलाई क्यालकुलेसन गर्दाखेरि 3 pi upon 1280 is the required solution यसको है। बुझिन्छ होला नि यो है। यो क्वेसन नम्बर 10 यो 9 अनुसार गर्ने हो है, क्वेसन नम्बर 10 9 अनुसार गर्ने है। अब नेक्स्ट अर्को, अब लास्ट एक्सर्साइज भन अथवा लास्ट भन, मल्टिपल इन्टिग्रलको लास्ट है। मैले अगाडि नै भनेको थिएँ होइन, दुईवटा एक्सर्साइज सकिसकेपछि भनेको थिएँ, कहिलेकाहीँ इक्जामको पोइन्ट अफ भ्यूले दुइटै क्वेसन सकियो भनिसकेको थिएँ। बरु दुइटै क्वेसन पछाडिको दुइटा एक्सर्साइजबाट हुन सक्दैन, तर दुइटै क्वेसन अगाडिको दुइटा एक्सर्साइजबाट हुन्छ नै भनेको थिएँ मैले है। अझ तिनवटा क्वेसन आउने बेलामा त अगाडिको दुइटा एक्सर्साइज पढिसकेपछि तिनवटाको के अरे दुइटा क्वेसन सकियो, तिनवटा क्वेसन आउने बेलामा भनेको थिएँ है। अहिले चाहिँ भन्न सकिँदैन, अगाडिको दुइटा एक्सर्साइज पढेर एउटा क्वेसन त स्योर हो, तर कहिलेकाहीँ दुइटै क्वेसन पनि स्योर हो, तर भन्न सकिँदैन अब के गर्छ क्वेसन कसरी निकालिदिन्छ, एक्ज्याक्ट ठ्याक्कै हुँदैन है। अब यो हेर, application of triple integral and double integral भन्छ। ऊ यो न्युमेरिकल अगाडि गरेको जस्तै हो यो पनि है। यहाँ कुनैमा हामीले भोल्युम निकाल्ने क्वेसन छ, कुनैमा हामीले एरिया निकाल्ने क्वेसन गर्छौँ। अब यो दुइटैको के अरे एरिया र भोल्युम निकाल्ने कम्बाइन एक्सर्साइज हो पनि भन्दा हुन्छ यो है। अब यहाँ हेर, 80 पुगेछ बल्ल। सरी। ल हेर, अब हेर त, Find by double integration the area of the region bounded by y square is equal to x cube, y equal to x. फर्स्टमा यो y square equal to x cube र y is equal to x भन्ने लाइन ड्र के अरे कर्भ भनौँ अथवा लाइन भनौँ, यसलाई ड्र गर्नु पर्यो है। एक्स एक्सिस बनाउने, वाइ एक्सिस बनाउने हो। यो वाइ एक्सिस, यो एक्स एक्सिस, यो एक्स इक्वल टु वाइ भन्ने लाइन भइहाल्यो हो, यो एक्स इक्वल टु वाइ भन्ने लाइन भइहाल्यो हैन। अनि हेर त्यहाँ वाइको दुईटा भ्यालु हुँदा एक्सको एउटा भ्यालु हो नि हैन, के भनेपछि त एउटै भ्यालु आउने हो नि। वाइको दुईटा भ्यालु हुँदा एक्स, सरी सुन है, यहाँ वाइको दुईटा भ्यालु हुँदा एक्सको त एउटै भ्यालु हो नि, के मात्रै छ नि त, अझ अलवेज जे हाले पनि त एउटै आउने हो नि। एक्सको प्लस माइनस होइन, प्लस माइनस वान हाल, एक्सको त वानै आउने हो है। त्यही भएर हेर त यो फिगर कस्तो बन्छ भने यो फर्स्ट क्वाड्रेन्टमा यस्तै, फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा बन्छ यो फिगर होइन। ए यसरी फिगर बन्या हुन्छ यो फर्स्ट क्वाड्रेन्ट र थर्ड, सरी फर्स्ट र फोर्थ क्वाड्रेन्टमा फिगर बन्या हुन्छ। तर हामीलाई चाहिने पोर्सन यहाँ परेको हुन्छ। यो लाइन र यो कर्भ भनेको यो लाइन र कर्भको बिच यो पार्टी हो। अब यति थाहा पाइसकेपछि पहिला गरेको कन्सेप्टले हो, स्ट्रिप बनाएर गरे पनि हुन्छ, आफ्नो विचार नगरे पनि हुन्छ है। भर्टिकल स्ट्रिप अथवा होरिजेन्टल स्ट्रिप बनाएर गरे पनि हुन्छ, त्यो आफ्नो विचार हो। बनाउने इच्छा लाग्छ बनाउने, बनाउने इच्छा लाग्दैन नबनाउने। ए मैले के गरेँ यहाँ, here we have given भने y square is equal to x cube, y is equal to x. Solving these two equation भने y को ठाउँमा x राख्दा x cube minus x square भयो, x square common लियो x minus 1 भयो, x को भ्यालु 0 र 1 आयो हो। x को फाइनाइट भ्यालु आयो भनेपछि पहिला y को रेस्पेक्टमा इन्टिग्रेसन गर्नु पर्यो। यसको मतलब के गर्नु पर्यो, पहिला y को रेस्पेक्टमा इन्टिग्रेसन गर्नु पर्यो। यो गर्ने है, यो इक्जाममा सोधेको छैन, यो किन नसोधे भन्दा यो क्यालकुलेसन एकदम इजी पनि छ, सर्ट पनि छ यो है। यहाँ x को फाइनाइट लिमिट आयो भनेको मतलब यसलाई फर्स्टमा y को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने, x को लिमिट 0 र 1, अब y को लिमिट यहाँबाट निकाल्ने, y को भ्यालु यसरी जानु पर्यो नि त भर्टिकल स्ट्रिप होइन हो। भ्यालु यहाँ y को भ्यालु कति, x को पावर 3/2, अनि यो लाइनबाट आउनु त x, x को power 3/2 x d by dx, integration 0 to 1, y को रेस्पेक्टमा y आयो, लोवर लिमिट x को पावर 3/2 x dx हो, अप्पर लिमिट x हाल्यो, लोवर लिमिट माइनस x power 3/2। यता गएर चाहिँ यो सिम्पल क्यालकुलेसन छ है। अब यो चाहिँ अलि बढी इम्पोर्टेन्ट छ है, क्वेसन नम्बर 8 चाहिँ अलि बढी इम्पोर्टेन्ट नै छ है। Find by double integration the area common the cardioids r equal to a 1 minus cos theta, r equal to a 1 plus cos theta. यो दुईटा कार्डियोइडको कमन पार्टको कमन पोर्सनको एरिया निकाल अरे है। यहाँ फिगर अलि सानो भइसक्यो, अझ ठुलो हुनुपर्ने, अझ बुझ्न सजिलो हुन्थ्यो होइन है। पहिला अब दुईटा कार्डियोइडको फिगर बनाऊ हो, एक्स एक्सिस र why axis बनाएर दुईटा कार्डियोइडको फिगर बनाएपछि त है फिगर भन्दा यो एक्स एक्सिस why axis भएन, एउटा कार्डियोइड फिगर बनाएँ मैले यताबाट, यतापट्टि हो, यो पोजिटिभ होइन, r equal to a cos theta. अब अर्को कार्डियोइडको फिगर बनाउँछु मैले एउटा नेगेटिभ है, त्यहाँ सर्कल बन्या हुन्छ कि ठ्याक्कै हो, त्यहाँ सर्कल बन्या हुन्छ, कमन पार्ट भनेको त्यो दुईटा सर्कल बन्या हुन्छ कि है, त्यसैको एरिया निकाल्दै हुन्छ। अनि यो एरिया निकाल्दा पनि छ नि, मैले यो पार्टको एरिया निकालेँ भने सिमेट्रिकल हुन्छ, यो पार्टको एरिया निकालेँ भने 2ले मल्टिप्लाई गर्छु, यो तलको पार्टको एरिया आउँछ हो। त्यसरी नै उतापट्टि यो टिक लागेको पार्ट छ नि, यो पार्टको एरिया निकाल्यो भने यो तलको पार्टको एरिया आउँछ है। ल त्यसको लागि यहाँ तल हेर, here the required area of the shaded region पहिला यो पार्टको है, पहिला यो पार्टको
सर त्यो फिगरै क्लियर भएन कि फेरि गरिदिनु।
फिगर त होइन, म अलि ठुलो बनाउँछु है म हातले यहाँ। फिगर सानो भयो भएछ क्या,
जुम गरिदिनु सर।
जुम गरेर ठुलो भएर के अनि त्यो अब अलि बुझिन्छ र निरज? बुझिन्न है
सर बनाइदिनु।
निरज? ओके म बनाउँछु है त। म के अरे यो अलि हातले राम्रो लेख्दैन कि यहाँ, यस्तो हो कि फिगर हुनुपर्ने यस्तो है। अब लेख्छ कि लेख्दैन हातले ट्राई गर्छु म। एक्स एक्सिस, why axis, यो पोजिटिभ कार्डियोइड हो, यो एउटा कार्डियोइड होइन। अब यो अर्को यो नेगेटिभ वाला यता यो यो हो। अब यो पार्ट हो क्या, यो कमन पार्ट भनेको यो पार्ट यिनीहरू कमन, यो यो र यो हो। निरज भाइ बुझिन्छ अब?
बुझिन्छ सर। त्यो भित्र त्यो नोटेसनहरू के के हो हजुरले त्यहाँ फिगर राख्नु भएको छ?
ए त्यो मैले टिक चिन्ह मात्रै लगाएको, टिक लगाएको मात्रै हो, अरू केही पनि होइन।
भयो सर, त्यही हो।
भयो त्यसो नि। ल अब हेर है, here the required area of the shaded region हो। shaded region गर्ने पहिला फर्स्टमा यो पार्टी हो, यो पार्टको लिँदा यो माथिको पार्टको मात्रै एरिया निकालेर टूले मल्टिप्लाई गरेर यो तलको पार्टको पनि आउँछ हो, तलको पार्ट पनि आउँछ। त्यही भएर मैले टूले मल्टिप्लाई गरेँ। अब म थिटाको लिमिट लेख्छु। थिटाको लिमिट लेख्दा यो लाइनलाई टच गरेको छैन, यो लाइनमा थिटा कति? 0। अनि गएर कहाँ गएछ? यहाँसम्म गएछ नि, यहाँबाट यसरी गएर कहाँसम्म गएछ? यहाँसम्म गएछ। यहाँ थिटाको भ्यालु कति? Pi by 2। यहाँ थिटा भ्यालु कति? पाई बाई 2 है। अब त्यसरी नै आरको लागि लोवर लिमिट त अलवेज 0 होइन, अलवेज 0। र अनि यो लाइनबाट आउट हुने हो, यो हो, यो लाइनबाट आउट हुने हो, यो लाइनबाट आउट हुने हो। यो लाइन भनेको आरको भ्यालु कति हो र? यो होइन, यो कार्डियोइडको इक्वेसन होइन, त्यो लाइन भनेको ए त्यही भयो है। Upper limit A 1 minus cos theta अनि पोलारमा आर डिआर डी थिटा। यो लेखेको बुझिन्छ निरज भाइ? बुझिन्छ यो?
बुझिन्छ सर।
अब यसको यतापट्टि बुझिन्छ भने अर्को पनि त्यही हो है, +2। अब यो पार्टी अनि यहाँ चाहिँ सुरु हुन्छ यहाँबाटै यसरी आउँछ हो। यहाँ थिटाको भ्यालु पाई बाई 2, यो लाइनमा पाई, यो लाइनमा पाई, यहाँ pi by 2, pi by 2 to pi। अनि लोवर लिमिट आरको 0, अप्पर लिमिट यहाँबाट आउट हुने, यो भनेको यो कार्डियोइड हो, R equal to A 1 plus cos theta. यो पनि बुझिन्छ है, अगाडिको बुझेपछि त यो पनि बुझिन्छ, बुझिन्छ होइन?
सर 4 टाइम्स लेख्न पाइँदैन?
4 टाइम्स त लेख्न पाइँदैन, कार्डियोइडको इक्वेसन नै फरक छ नि, कार्डियोइडको इक्वेसन फरक छ है यो। अनि सुन न, अनि यो सर्कल बनेको पनि त कार्डियोइडको दुइटा इक्वेसन मिलेर बन्या हो नि त। अनि त्यही भएर 4 टाइम्स एउटाको निकालेर 4 टाइम्स लेख्न मिल्दैन है, बुझ्यौ?
हुन्छ सर, हुन्छ सर।
दुइटै कार्डियोइडबाट बनेको हुनाले दुइटै कार्डियोइडबाट गरेको हुनुपर्छ हामी। ल अब इन्टिग्रेसन गरिदिउँ, अरू सेम आरलाई आरको रेस्पेक्टमा आर स्क्वायर अपन 2 भयो, lower limit 0, upper limit A 1 minus cos theta d theta plus 2 होइन। अनि यो सेम यहाँ पनि R square by 2, lower limit 0, upper limit A 1 plus cos theta.
सबै सेम छ दुईटा पार्टमा, यति फरक छ होइन। के फरक छ भन्दा थिटाको के अरे आरको लिमिट माइनस र प्लस छ होइन, थिटाको एउटामा 0 to pi by 2 छ, अर्कोमा पाई बाई 2 टु पाई छ, त्यति हो। यहाँ यो हाल्दा लोवर लिमिट नहाले नि भएन, अप्पर लिमिट ए स्क्वायर बाहिर आयो, 1 माइनस कस स्क्वायर थिटाको 1 माइनस कस थिटाको होल स्क्वायर, यो 2 र यो 2 क्यान्सल। त्यसरी नै यहाँ पनि यो 2 र यो 2 क्यान्सल, ए स्क्वायर बाहिर 1 प्लस कस थिटाको होल स्क्वायर। फर्मुला ओपन गरेँ, 1 minus 2 cos theta plus cos square theta, अनि यहाँ 1 plus 2 cos theta plus cos square theta हो। अन्त 1 को नि इन्टिग्रेसन हुन्थ्यो, कसको नि इन्टिग्रेसन हुन्थ्यो, तर कस स्क्वायर हुँदैन होइन। त्यसैले त्यही भएर यसलाई ब्रेक गरौँ, 1 plus cos 2 theta upon 2 भयो। अनि यहाँ पनि त्यही कस स्क्वायर थिटा भनेको 1 plus cos 2 theta upon 2। अब चाहिँ इन्टिग्रेसनको हुन्छ, अब इन्टिग्रेसन गरिदिउँ। अब इन्टिग्रेसन गरौँ त हो, 1 को थिटा 2 कस थिटाको 2 साइन थिटा भयो, यहाँ 1 बाई 2 भयो अनि थिटा भयो, कस 2 थिटाको साइन 2 थिटा अपन 2 भयो, यो 1 बाई 2 अगाडि। अब यहाँ पनि त्यही त हो नि, सेम त हो नि इन्टिग्रेसन त, यो प्लस टर्म अगाडि माइनस थियो, अरू सेम हो है। इन्टिग्रेसन त एउटै पार्ट एउटै टर्म त हो नि। अनि यो लोवर लिमिट यहाँ पाई बाई 2 पाई यहाँ, अनि 0 टु पाई बाई 2। अब राखिदिने, 0 त यहाँ राख्नै पर्दैन होला, हेर त सबै 0 बनाउँछ, लोवर लिमिट 0 राख्दा सबै 0 हुन्छ, लेख्नै पर्दैन। अप्पर लिमिट हाल्दा अप्पर लिमिट पाई बाई 2, यहाँ माइनस 2 साइन 90 भयो, त्यो भनेको 1 हो, यहाँ पाई बाई 2 अनि फेरि डट 1 बाई 2 भयो होइन, थिटाको ठाउँमा पाई बाई 2 राख्दा यहाँ 1 बाई 2, यहाँ थिटा ठाउँमा पाई बाई 2 राख्दा साइन पाई भयो, साइन पाई भनेको 0, 1 बाई 2 मल्टिप्लाई 0 भयो, प्लस लोवर लिमिट हाल्नै परेन किन सबै 0 बनाउँछ है, नहाले पनि भयो। अब यसमा हालै अप्पर लिमिट हाल्दैछु पाई, यहाँ 2 साइन पाई त्यो भनेको 0, यहाँ 1 बाई 2 अनि पाई, अनि यहाँ 1 बाई 2 साइन 2 पाई त्यो भने 0 माइनस, यसमा हाल्दा पाई बाई 2, यहाँ 2 साइन 90 भयो, 2.1 भयो, अनि 1 बाई 2 अनि पाई बाई 2 भयो, यहाँ 1 बाई 2, यहाँ साइन पाई, यहाँ थिटा ठाउँमा पाई बाई 2 हाल्दा साइन पाई भयो, त्यो भनेको 0। अब दुईवटाबाट ए स्क्वायर कमन, यहाँ बाँकी रह्यो पाई बाई 2, यो माइनस 2, यहाँ पाई बाई 4, यो 0 भइहाल्यो नि, यहाँ पाई अनि यो प्लस पाई बाई 2, अरू यो 0 होइन, अनि यो माइनसले यो माइनस पाई बाई 2, यो माइनस 2, यो माइनस पाई बाई 4, पछाडिको 0 काटिदिने, क्यान्सल हुने क्यान्सल गरिदिउँ, यो र यो क्यान्सल होला, अनि यो र यो पनि क्यान्सल, अनि यो pi plus pi by 2 minus 4 भयो, यो 2 र यो माइनस 2 होइन, अनि बाहिर ए स्क्वायर छ, ए स्क्वायर अनि ब्राकेटभित्र 3 पाई बाई 2 माइनस 4, यो नै यसको फाइनल एन्सर
सो त्यो पोजिटिभ कार्डियोइड भनेको राइटको होइन?
हो। हो, राइटको हो। किन कन्फ्युज भयो र निरज?
सर कन्फ्युज भइरहेको रहेछु म।
होइन, यो राइटको हो कि यो राइटको, यतापट्टि लेफ्टको यो नेगेटिभ हो, यो पोजिटिभ राइटको। अब भयो।
सर कि त्यो पोजिटिभ कार्डियोइडको लिमिट लेखेर भनिदिनु एकचोटि फेरि आरको टर्ममा।
ए ल ल ल सुन, आरको टर्ममा कि थिटाको टर्ममा?
दुइटै भनिदिनु एकचोटि।
ल सुन है त, यो भयो है, यो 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 पार्ट हेर्दाखेरि आउँछ है त्यो पोजिटिभको यो पार्ट होइन। यहाँ हेर, यहाँबाट हेर्नु पऱ्यो नि त, यो लाइनले ब्रेक गर्यो होइन। थिटा त हेर्दा यहाँ लो लिमिट, यसमा हेर्दा यसमा त 90 डिग्री भयो थिटा भ्यालु। हामीले त एन्टी क्लकवाइज डिरेक्सनमा यसरी जान्छौँ होइन, जाँदाखेरि त हाम्रो त यो पोर्सनलाई चाहिँदा त थिटाको यहाँ जाने भयो लोवर लिमिट, यसमा कति भयो पाई बाई 2 भयो हो। अनि कहाँसम्म पुग्यो भन्दा यो लाइनसम्म पुग्यो हो, यो लाइनसम्म पुग्दाखेरि कति भयो पाई भयो। ठिक छ थिटाको लिमिट।
ठिक छ सर, ठिक छ सर, ठिक।
अब आरको त लोवर लिमिट अलवेज 0 भइहाल्छ होइन, आरको त लो लिमिट जिरो, किन पोलबाट स्टार्ट हुने हो भनेको ओरिजिनबाट स्टार्ट हुने, जिरो भइहाल्यो। अब यसरी एङ्गुलर स्टिफी त यहाँबाट आउट हुन्छ, यो लाइनबाट आउट हुन्छ। यो लाइन भनेको त यो कार्डियोइडले बनाएको लाइन हो हो।
हजुर सर।
ओके ल, अब अर्को find by double integration volume of ellipsoid x square upon a square plus y square upon b square plus z square upon c square is equal to 1। इलिप्सको ellipsoid हुन्छ हैन, इलिप्सको इलिप्सोइड। हामीले डबल इन्टिग्रेसनबाट यसको के निकाल्नु पर्ने, भोल्युम निकाल्नु पर्ने है। यही क्वेसनलाई ट्रिपल इन्टिग्रेसन पनि गर्नुपर्ने हुन्छ है। सुन, यही क्वेसनलाई ट्रिपल इन्टिग्रेसन पनि गर्नुपर्ने हुन्छ है। अब पहिला हामीले डबल इन्टिग्रेसनले गर्नु पर्यो हो। यही क्वेसनलाई हामीले के गर्नुपर्ने हुन्छ, ट्रिपल इन्टिग्रेसनले नै गर्नुपर्ने हुन्छ। ल हेर, here we are भन्यो क्वेसन छ अरे। यहाँबाट मैले जेडको भ्यालु निकालेँ है, यहाँबाट मैले जेडको भ्यालु निकालेँ। जेडको भ्यालु निकाल्दा यहाँ के आउँछ सुन है, Z square upon c, Z square upon c square गरेँ होइन, 1 minus x square upon a square minus y square upon b square हुन्छ हो। अनि क्यालकुलेसन गऱ्यो भने जेडको भ्यालु मात्रै निकाल्दा के हुन्छ, plus minus c upon ab root under a square. यहाँ प्लस माइनस लेखेको छैन है, मैले मुखले भनेको छु। Plus minus c upon ab root under a square b square minus b square x square minus y square a square हुन्छ हो। किन त्यहाँ मैले प्लस माइनस किन नलेखेको भन्दाखेरि हामीले यसलाई डबल इन्टिग्रेसनबाट भोल्युम निकाल्नु छ हो। र हामीले डबल इन्टिग्रेसनबाट भोल्युम निकाल्दाखेरि के गर्छौँ भने जहिले पनि सुन है, डबल इन्टिग्रेसनबाट हामीले केही निकाल्नु पर्यो, भोल्युम निकाल्नु पर्यो भने हामी यो गरेर आउँछौँ, डबल इन्टिग्रेसनको नोटेसन हाल्छौँ। सुन है, डबल इन्टिग्रेसनको नोटेसन हाल्छौँ, यहाँ जेड लेख्छौँ हो, डिएक्स डिवाई गर्छौँ। कन्फ्युज डबल इन्टिग्रेसनबाट हामीले भोल्युम निकाल्नु पर्यो भने के गर्छौँ, डबल इन्टिग्रेसनको नोटेसन हाल्छौँ, त्यहाँ जेड हाल्छौँ अनि डिएक्स डिवाई गर्छौँ। कुरा बुझ्नु है, डबल इन्टिग्रेसनबाट भोल्युम निकाल्नु पर्यो भने हामी जहिले पनि के गर्छौँ, डबल इन्टिग्रेसनको सिम्बल लेख्छौँ अनि जेड हाल्छौँ, डिएक्स डिवाई। अब कुनको रेस्पेक्टमा फर्स्टमा इन्टिग्रेसन गरिन्छ त्यो आफूमा भर पर्छ है। यो हामीले डबल इन्टिग्रेसनबाट भोल्युम निकाल्नु पर्यो भने हामीले गर्ने यो है। सुन्यो, यो डबल इन्टिग्रेसनबाट भोल्युम निकाल्नु पर्यो भने हामीले गर्ने यो। र अनि ट्रिपल इन्टिग्रेसनबाट भोल्युम निकाल्नु पर्यो भने हामीले के गरेर आउँछौँ दाजु, यहाँ ट्रिपल इन्टिग्रेसनको नोटेसन डिएक्स डिवाई डिजेड गरेर आउँछ कि, ट्रिपल इन्टिग्रेसनको नोटेसन अनि डिएक्स डिवाई डिजेड गरेर आउँछ है। डबल इन्टिग्रेसनबाट हामीले भोल्युम निकाल्नु पर्यो भने गर्ने त्यही हो, डबल इन्टिग्रेसन अनि जेड डिएक्स डिवाई हो। अनि त्यो जेडको भ्यालु हामीले यहाँबाट क्वेसनमा दिएको हुन्छ, एउटा कुनै कन्डिसन अथवा कुनै एउटा दिएको हुन्छ, त्यहाँबाट जेडको भ्यालु निकाल्छौँ। र अनि त्यो जेडको भ्यालु प्लस माइनसमा आयो भने पनि हामी पोजिटिभ हाल्छौँ कि, किन नेगेटिभ भोल्युम त नेगेटिभमा हुँदैन नि भनेर हामी के गर्छौँ, पोजिटिभ हाल्छौँ है। अब हेर त, since the ellipsoid is symmetric we compute the volume in the first octant. किन यो इलिप्सोइड के हुन्छ, ओरिजिनमै हुन्छ नि त होइन, ठ्याक्कै इलिप्सको इलिप्सोइड हो, यो त सबै अक्टानमा के हुन्छ, सिमेट्रिकल हुन्छ, सबै अक्टानमा इक्वल पार्ट परेको हुन्छ। त्यही भएर हामी फर्स्ट अक्टानमा पर्ने पार्ट मात्रैको निकाल्छौँ र त्यसलाई 8ले मल्टिप्लाई गरिदिएपछि टोटल भोल्युम आउँछ हो। त्यही भएर मैले यहाँ के लेखेको छु, volume equal to 8 double integration z dx dy हो, volume equal to 8 double integration z dx dy है। अब हेर, यो जेडको भ्यालु त यो यहाँ हालियो है। अब त्यसपछि के को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हामीले चोइस गर्ने है हो। मैले चाहिँ यहाँ के गरेको छु, त्यसपछि वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने बनाएको छु है। यस्तो क्वेसनमा मैले के गरेको हुन्छ भने ट्रिपल इन्टिग्रेसनले नि पछि गर्नुपर्ने क्वेसनमा पहिला जेडको अनि वाइको एक्सको त्यसरी बनाएको छु है प्रायः जसो क्वेसनमा। यहाँ त त्यसपछि वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने, वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने बनाउनलाई यहाँ के गर्नुपर्छ त, यहाँबाट निकाल्दा यो त हटिहाल्छ होइन, यो त हुँदैन, यहीँबाट निकाल्ने यो त हुँदैन हो। त्यसपछि यहाँबाट वाइको लिमिट निकाल्ने, यो हुँदैन होइन, यो गइसक्यो हुन्छ, त्यहाँ यहाँबाट वाइको लिमिट निकाल्ने है। वाइको लिमिट निकाल्दा हेर यहाँ प्लस माइनस आउँथ्यो होइन, यहाँबाट प्लस माइनस आउँछ नि, हेर न वाइको भ्यालु निकाल्यो भने plus minus b upon a root under a square minus x square आउँछ। मैले त्यहाँ पोजिटिभ मात्रै लेख्न कारण लोवर लिमिट 0 र upper limit b upon a root under a square minus x square लेखेको छु। किन हामीले फर्स्ट अक्टानमा पर्ने मात्रैको भोल्युम निकालेर 8ले मल्टिप्लाई गरेका छौँ, त्यही भएर lower limit 0 upper limit positive b upon a root under a square minus x square. अब
8ले मल्टिप्लाई गरेको
सरी
8ले मल्टिप्लाई गरेको छैन कि सर अलि
कृष्ण भाइले हो
सर।
अब तिनवटा एक्सिसले 8वटा अक्टान बनाउँछ होइन? कृष्ण भाइ, अनि हामीले फर्स्ट अक्टानमा पर्नेको मात्रै लेखा निकाले नि त, यो तिमीले लिएनौ र हामीले यो प्रोसेसबाट गऱ्यौँ त फर्स्ट अक्टानमा पर्ने मात्रै आयो।
सर त्यो भोल्युम भने भएर 8 लिनुपर्ने भयो।
भोल्युम भनेर 8 होइन कि, सुन सुन, अब एरिया क्वेसनले के भनेको छ, हामीले यहाँ 8 हालेनौँ भने त लिमिट फेरि यो प्लस माइनसबाट सुरु गर्नुपर्ने हुन्छ नि त। हामीले सजिलो बनाएको हेर ए श्रीकृष्ण भाइ, हामीले फर्स्ट अक्टानमा पर्ने पार्टको भोल्युम मात्रै निकाल्यौँ र 8ले मल्टिप्लाई गऱ्यौँ। यहाँ फर्स्ट अक्टानमा भनेनौँ भने के गर्नुपर्ने हुन्छ, यो लिमिट यहाँ 0 लेख्न पाइँदैन कि, जे आउँछ त्यही लेख्नुपर्ने हुन्छ कि। सुन्यौ श्रीकृष्ण?
हजुर सर।
हामीले यो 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 पछाडि लास्टमा गएर म 8ले मल्टिप्लाई गरेँ नि हुने थियो, यसरी गरेर होइन म 8ले मल्टिप्लाई गर्दिनँ भन्छु भने तिमीले के गर्नुपर्ने हुन्छ, यहाँ हाम्रो के आउँथ्यो प्लस माइनस आउँथ्यो नि यो भ्यालु, यहाँ minus b upon a root under a square minus x square गर्नु पर्थ्यो, यहाँ माइनस ए गर्नु पर्थ्यो कि। त्यो सजिलोको लागि हामीले के गर्यौँ, यहाँ ए फर्स्ट अक्टानमा पर्ने पार्टको भोल्युम निकाल्यौँ र 8ले मल्टिप्लाई गऱ्यौँ कि, त्यति फरक हो। होइन त्यसरी गरेन भने यहाँ त्यो राख्नुपर्ने हुन्छ, होलको एकैचोटि निकाल्नु पऱ्यो भने।
हजुर सर।
एन्सर आयो मैले तिमीले सोधेको क्वेसन त?
हजुर सर।
ल अब यो सेकेन्ड स्टेपमा के गरेँ, यो सी अपन एबी अगाडि गयो, अरू केही पनि गरेको छैन है। अब हेर यो हामीले वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने बनाएको। अब यहाँ हेर त, यहाँ यो ए स्क्वायर नभएको भए सजिलो हुन्थ्यो, त्यही भएर एवाईलाई नै पुट गरेको थिएँ मैले। यो ए स्क्वायर नभएको भए हामीलाई सजिलो हुन्थ्यो, सिधै फर्मुला लगाउन पाइन्थ्यो होइन, यहाँ लेखाएको छ फर्मुला, यो फर्मुला लगाउन पाइन्थ्यो हो। एवाई भएको हुनाले ए स्क्वायर वाइ स्क्वायर भएको हुनाले हामीलाई गाह्रो पऱ्यो होइन त्यो फर्मुला लगाउनु, त्यही भएर मैले एवाईलाई नै पुट गरिदिएँ। Put AY equal to T हो, A dy equal to dt, when y is equal to 0 then t is equal to 0, अनि y is equal to b upon a होइन, when y is equal to b upon a root under a square minus x square then t is equal to b मात्रै भयो, किन ए क्यान्सल भयो, b root under a square minus x square भयो हो। अब यो 8c upon ab integration 0 to a, अब integration 0 to b root under a square minus x square root under a square b square minus b square x square minus t square भयो, एवाईको ठाउँमा टी हालेपछि टी स्क्वायर भयो, अनि डिवाई भनेको डिटी अपन ए भयो डिएक्स। अब यो ए अगाडि आयो, 8c upon a square b हो। अब यसमा फर्मुला लाग्यो, यहाँ यतिलाई ए मान्यो कि, यतिलाई ए मान्यो, यसलाई एक्स मान्यो कि, के आउँछ यो फर्मुला लगाएँ, यो फर्मुला लगायो हो। यो फर्मुला लगाउने बित्तिकै हेर, यो फर्मुला लगाउने बित्तिकै ए T root under a square b square minus b square x square minus t square upon 2 भयो, प्लस यहाँ त ए स्क्वायर हो, ए स्क्वायर भएपछि त हामीले यसलाई ए यो पार्टलाई ए स्क्वायर मान्दाखेरि रुट हालेर अनि होल स्क्वायर गर्ने हो होइन, ए स्क्वायर भयो, त्यही भएर रुट हटेर आयो a square b square minus b square x square upon 2 sine inverse यो टी छ, टी अपन ए भनेको यसैको रुट भएर तल आयो a square b square minus b square x square भयो हो। र अनि यो फर्मुला लगाएको ठाउँमा है, लगभग सबै जस्तो ठाउँमा है लोवर लिमिट र अप्पर लिमिट हाल्दा, लोवर लिमिट हाल्दा सबै जिरो भएर आएको हुन्छ। विचार पुऱ्याउने त्यो फर्मुला लगाएको बेलामा प्रायः जसो क्वेसनमा है लोवर लिमिट लगाउँदा सबै जिरो हुन्छ, लोवर लिमिट हाल्दा है जहिले जिरो भएर आएको हुन्छ है, त्यसै मिलेर आइदिएको हुन्छ। यहाँ हाल्दा साइन जिरो जिरो, यहाँ हालै यो पनि जिरो हो। अब यो अप्पर लिमिट हाल्दा फर्स्ट टर्म पनि जिरो भइदिएको हुन्छ, यहाँ हालेर त यहाँ हालेर त टी स्क्वायर हुन्छ, b square a square b square x square हुन्छ, काटिन्छ, यो टर्म पनि जिरो हुन्छ कि हो। अब यो लगेर यहाँ टीको ठाउँमा हाल, टीको ठाउँमा हाल्दा बी रुटभित्र ए स्क्वायर एक्स स्क्वायर हुन्छ। यहाँ पनि बी स्क्वायर कमन छ, बाहिर आउँदा बी भयो, रुटभित्र ए स्क्वायर एक्स स्क्वायर भयो, क्यान्सल भयो। सरी, साइन इन्भर्स वान भयो। साइन इन्भर्स वान भनेको पाइ बाई टू भयो, त्यो सिम्पली पाइ बाई टू भयो। यो टर्म सेम हो, यो टर्म सेम हो। अब एक्सको रेस्पेक्टमा इन्टिग्रेसन हो, यो टूले यहाँ यो टू र यो टूले फोरले यसलाई क्यान्सल गर्दा टू पाई सी अपन, यो पाई पनि अगाडि गयो, pi c upon a square b भयो। अब एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा यहाँ एक्स थप्यो, यो एक्स स्क्वायर थियो एक्स क्युब बाई थ्री भयो। Lower limit zero, upper limit a. Lower limit zero हाल्नै परेन किन सबै जिरो बनाइदिन्छ है। अप्पर लिमिट मात्रै हालेको, अप्पर लिमिट हालेर कमन लिँदा त a cube b square common आउँछ, 1 माइनस 1 बाई 3 हुन्छ। यसलाई क्यालकुलेसन गऱ्यो भने 4 बाई 3 पाई एबिसी यसको फाइनल एन्सर हो। अनि यहाँ क्वेसन चाहिँ find by triple integration volume of the ellipsoid. यसैलाई नि ट्रिपल इन्टिग्रेसनबाट गर्नुपर्ने हुन्छ है।
लिमिट के राख्ने हो सर ट्रिपल इन्टिग्रेसनमा?
कहाँ? ट्रिपल इन्टिग्रेसनमा? ट्रिपल इन्टिग्रेसनमा
हजुर सर, हजुर सर।
म बताउँछु सुन है। त्यसो भने यो ट्रिपल इन्टिग्रेसन यहाँ के हुन्छ, क्वेसन लेख्छौ तिमीहरूले, यहाँ ट्रिपल इन्टिग्रेसन यति फरक हो कि केही नै हुँदैन। यो ट्रिपल इन्टिग्रेसन हुन्छ नि, यो जेड हुँदैन, यहाँ डिजेड हुन्छ हो, जेड हुँदैन डिजेड हुन्छ। अनि लिमिटको ठाउँमा हेर सुन, यसरी नै गऱ्यो भने होइन यो अप्पर लिमिट हुन्छ, यो अप्पर लिमिट हुन्छ जेडको है, यो अप्पर लिमिट हुन्छ जेडको, लोवर लिमिट जिरो हुन्छ। अनि त्यसको एक स्टेप पछि यही स्टेपमा आएर मिल्छ। कुरा बुझ्या? कसले क्वेसन सोध्यो एन्सर पायो?
अगाडि चाहिँ ए र बी हुन्छ।
अगाडि ए र बी,
अगाडिको लिमिटहरू।
अगाडिको लिमिट केही पनि चेन्ज हुँदैन, यो लिमिट त केही पनि चेन्जै हुँदैन कि। यो चाहिँ के हुन्छ, जेडको लिमिट हुन्छ कि, यो चाहिँ जेडको अप्पर लिमिट हुन्छ, यो होइन जेडको अप्पर लिमिट हुन्छ, यहाँ यो जेड हटेर आउँछ नि त, यो अप्पर लिमिट हुन्छ, लोवर लिमिट जिरै हुन्छ। केही चेन्ज आउँदैन कि।
हो सर, बुझेँ सर।
हजुर केही चेन्जै आउँदैन कि। चेन्ज आउने भए त डबल इन्टिग्रेसन र ट्रिपल इन्टिग्रेसनबाट गरेर गर्न कहाँ मिल्छ एउटै क्वेसनलाई, चेन्जै आउँदैन। ल यो पनि आफै गर्ने। हजुर
त्यो लिमिट आएको एकचोटि बुझाइदिनु न, त्यो वाइको लिमिट लिनुभएको छ नि जिरोदेखि त्यो b by a root a square minus x square वाला।
ओके, यो यहाँबाट वाइको लिमिट लिँदा यो क्यान्सल, यो हट्नुपर्छ, किन अलरेडी जेड गइसकेको छ है, जेडको भ्यालु हामीले हालिसकेका छौँ। यो हटिसकेपछि यहाँबाट वाइको भ्यालु निकाल्ने हो, y square upon b square equal to 1 minus x square by a square भयो हो। अनि यहाँबाट यसलाई के y square equal to b square भयो होइन, a square minus x square भयो हो। यो ब्राकेटमा तल चाहिँ
बुझेँ सर, बुझेँ। त्यो मैले उतापट्टिको त्यो वान नै इक्वल्स टु जिरो हालेर गरेको छु।
ल ल ओके ल, यो क्वेसन यो गर्ने यस्तो खाले क्वेसन हामीले गरिरहेको छ, त्यही भएर छोडेको छु मैले है। अब 12 नम्बर, 12 नम्बर हेर्दा, find the volume of the solid bounded by the surface z is equal to 0, x square plus y square equal to 1, हो, x plus y plus z is equal to 3. है, सुन यहाँ, find the volume of the solid bounded by the surface z is equal to 0, x square plus y square is equal to 1 and x plus y plus z is equal to 3. यस्तै यस्तै क्वेसन हामीले हिजो पनि गरेका छौँ जस्तो लाग्छ है मलाई, हो, तिमीलाई याद छ कि छैन होइन? यसले भन्नु खोजेको के भने z is equal to 0 भनेको प्लेन हो, त्यो x square plus y square भनेको सर्कल हो, सर्कलमा बनेको सिलिन्डर भन्नु खोजेको यसले है। अनि x plus y plus z is equal to 3 भनेको प्लेन, यो तिनटाले बाउन्डेड गरेको हो। पोर्सनको हामीले के निकाल्नु पर्ने? भोल्युम निकाल्नु पर्ने। ए, अब यसको लागि यहाँ सिधै हेर, यसले यसरी बुझ्दा पनि हुन्छ कि अब यसरी जेडको लोवर लिमिट यसले दिएको छ भनेर बुझ्दा पनि हुन्छ कि जेडको लोवर लिमिट 0 दिएको हो, जेडको अप्पर लिमिट यो प्लेनबाट निकाल्ने हो, किन यहाँबाट निकाल्दा यहाँ जेडै छैन हो, यिनी यहाँबाट निकाल्ने हो। Lower limit 0, upper limit के यहाँबाट निकाल्दा कति? 3 माइनस एक्स माइनस वाई हो। अब त्यसपछि हो, अनि यसको त कहाँ के भनेकै छैन नि होइन हो, त्यही भएर अर्को के निकाल, यहाँबाट एक्स र वाइको लिमिट निकाले, के गर्ने? एक्स र वाइको लिमिट यहाँबाट निकाल्ने, एक्स र वाइ जहाँ छ त्यहीँबाट मात्रै एक्स वाइको लिमिट निकाल्ने हो। अनि जेडको लिमिट त भइहाल्यो, lower limit 0, upper limit 3 minus x minus y. अब त्यो x square plus y square equal to 1बाट x र वाइको लिमिट निकाल्ने हो तिमीहरूले। एउटालाई इन टर्म्स अब कसरी निकाल्छौ, कुनको रेस्पेक्टमा इन्टिग्रेसन गरेर निकाल्छौ, तिमीहरूको विचार होइन। मैले चाहिँ के गरेँ, वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने गरेर वाइको लिमिट निकाल्ने, वाइको लिमिट निकाल्दा प्लस माइनसको फर्ममा आयो हो, plus minus root under 1 minus x square, त्यही भएर lower limit minus root under 1 minus x square, upper limit root under 1 minus x square हो। अब एक्सको भ्यालु निकाल्दा वाइ हटाएर प्लस माइनस 1 आयो, lower limit minus 1, upper limit 1 हो। अब इन्टिग्रेसन गर, अगाडिको दुईटा सेम भयो, integration minus 1 plus 1, integration minus root under 1 minus x square, root under 1 minus x square. जेडको रेस्पेक्टमा integration गर्दा जेड भयो मात्रै भयो, lower limit 0, upper limit 3 minus x minus y. Sorry, lower limit हाल्नै परेन, 0 भएर जिरो हुन्छ। अप्पर लिमिट हाल 3 माइनस एक्स माइनस वाई, यो अगाडिको सेम छ। अब यहाँ सुन है, अब हामीले वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो, वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो भने यहाँ त माइनस 2 प्लस सेम भ्यालु छ हो, यो त अड फङ्सन होला नि, यो वाइ मात्रलाई हेऱ्यो भने त अड फङ्सन होइन, हेर न प्लस प्लस र माइनस होइन को मात्रै फरक छ, यो लिमिटको भित्रको भ्यालु त के छ, सेम छ नि, यो त सेम छ हो, सेम छ नि। अनि यो वाइ भनेको त अड फङ्सन हो, अड फङ्सनमा के हुन्छ, यो जिरो हुन्छ है, अड फङ्सनमा यो के हुन्छ, जिरो हुन्छ। अब तिमीहरूले लिमिट केही चेन्ज गरेन, जस्तो छ जुन ठाउँमा छ त्यही ठाउँमा राखेर गऱ्यो भने पनि त्यो त क्या इन्टिग्रेसन गरिसकेपछि त्यो त क्यान्सल भएर आउँछ हो, इन्टिग्रेसन गरिसकेपछि त्यो के भएर आउँछ, क्यान्सलै भएर आउँछ। त्योभन्दा बेस्ट अगाडि नै हटाइदियो, अड फङ्सन भएर हट्यो। त्यसपछि रिमेनिङ लेखेँ, वाइ हटाएर लेखियो हो। अब वाइको अड फङ्सन हटाइसकेपछि यसलाई अगाडि 2 लेखेर 0 root under 1 minus x square गर्नु पायो, 3 माइनस एक्स डिभाइड डिएक्स हो। अब वाइको रेस्पेक्टमा 3y minus xy, lower limit 0, upper limit 1 minus x square. यो वाइ बाहिर निकालेँ है मैले, 3 माइनस एक्स वाइ बाहिर निकालेर अप्पर लिमिट हालेँ 1 minus x square, root under 1 minus x square. Lower limit हाल्नै परेन, 0 छ, सबै 0 बनाउँछ हो। अब ब्राकेट ओपन गरौँ, 2 3 6 minus 1 plus 1 root under 1 minus x square dx minus 2 minus 1 plus 1 x root under 1 minus x square dx. यो पार्ट पनि 0 हुन्छ।
एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्नु छ। यो त अड फङ्सन हो, यो भित्रमा त कुनै चेन्ज आउँदैन, यो एक्समा त अड फङ्सन भइदिन्छ यो हो, यो एक्सले गर्दा अड फङ्सन भइदिन्छ होइन, त्यही भएर यो पनि जिरो हुन्छ हट्यो हो। अब बल्ल यहाँ त इभन फङ्सन मात्रै छ, त्यही भएर यसलाई 0 to 1 गरेर 2 अगाडि ल्यायो, 12 भयो, 0 to 1 root under 1 minus x square dx भयो। अगाडिकै फर्मुला लगाइदिएँ होइन, x root under 1 minus x square 2 plus 1 by 2 sine inverse x upon 1 0 to 1। यो जिरो हाल्दा सबै जिरो हुन्छ, 1 पनि हाल्दा यो पार्ट नै जिरो हुन्छ, यो मात्रै बाँकी रहन्छ, साइन इन्भर्स 1 हुन्छ, यो भनेको पाई बाई 2 हुन्छ। क्यालकुलेसन गर्दा 3 पाई मात्रै आउँछ। ठिक छैन यहाँसम्म? हेलो, यहाँसम्म ठिक छ भनेको?
ठिक छ सर, ठिक छ।
अब एकछिन है, 10 मिनट अलि तन्क्यो भने पनि टेन्सन नलिनु है, एउटा क्वेसन मात्रै बाँकी रहन्छ, आज कोर्स सकौँ। के अरे तिमीहरूको मन्डेबाट इक्जाम हो?
सर सर छ जस्तो।
पोस्टपोन होला जस्तो छ सर।
हँ?
सर पोस्टपोन हुन्छ नि।
पोस्टपोन हुने कुरा छ।
कसले किन पोस्टपोन हुने कुरा छ समाज?
अँ हो सर।
ए कहिले म पोस्टपोन हुन्छ?
त्यो फिक्स छैन रहेछ।
ए ए ल ल ल, तिमीहरूलाई चाहिँ किन पोस्टपोन हुने
मन्डे गरौँ न त सर, यो लास्ट क्वेसन मन्डे गरिदिउँ, अब छोडिदिउँ।
हुँदैन? होइन, हुँदैन हुँदैन, त्यस्तो कुरा हुँदैन। बरु मन्डे अरू कुरा गरौँला नि, अरू क्वेसन गरौँला, रिभिजन गरौँला।
अनि यो सकेर गरौँ न सर।
हुँदैन हुँदैन, त्यहाँ अब नगरौँ एकैछिन। यहाँ find by triple integration volume of the sphere, find by double integration the volume of the sphere। यो अगाडिको क्वेसनसँग सेम है, त्यो इलिप्सोइड हामीले जसरी गरेका छौँ नि यसलाई त्यसरी नै गर्ने हो यो है। अब यो लास्ट क्वेसन, आज लास्ट क्वेसन, सिलेबसकै लास्ट भन्दा नि हुन्छ, मैले गर्ने चाहिँ लास्ट है। तिमीहरूले सोध्यौ, अरू पनि सोध्यौ, यो गरिदिनु भन्यौ भने मैले गर्नुपर्ने हुन्छ होइन। तिमीहरूले हेर क्वेसन अरू स्पेसली अरू भन्दा नि इक्जाममा आएका क्वेसनहरू हेर होइन। अनि हामी के भन्छ अरे, तिमीहरूले गर्न सकेनौ भने अथवा क्लासमा गरेको रहन्छ भने सोद्धा हुन्छ इक्जाममा आएको क्वेसनहरू है। अब हेर, माइक म्युट गर्नु। ए रोशन राउत,
सरी सर, भर्खर नेट गएको थियो कि अनि कनेक्ट गर्दाखेरि त्यस्तो भएछ।
ल ल ल ल ल ल, prove that the area in the first quadrant enclosed by the curve, area भनेको चाहिँ भोल्युम भनेको छैन, कन्फ्युज नहुनु। Enclosed by the curve x upon a whole power alpha plus y upon b whole power beta equal to 1, alpha greater than 0, beta greater than 0 is given by के आउँछ अरे AB upon alpha plus beta अनि gamma 1 by alpha, gamma 1 by beta अनि gamma 1 upon alpha plus gamma 1 upon beta हो। अब हेर, here we have भने यो सारेको, यो लेखेको पुट गर है, एक्स अपन ए को होल पावर अल्फालाई you put गरे, एक्स बाई ए को ए इक्वल टु you को power 1 by alpha, x equal to a u को पावर 1 अपन अल्फा। अब डेरिभेटिभ गर्यो, dx equal to a upon alpha u को power 1 by alpha minus 1 du। अब वाइ अपन बी को होल पावर बिटालाई भी पुट गर्यो, why equal to सिधै लेख्यो बी भीको पावर 1 बाई बिटा हो। अनि डिवाई इक्वल टु भनेको डेरिभेटिभ गरेपछि dy equal to b upon beta भीको power 1 upon beta dv हो। यो भ्यालु लगेर यहाँ राख्यो भने के हुन्छ, U plus V equal to 1 हुन्छ होइन। अब हामीले यो कुन गर्ने भन्दा, कुन थियोरम एप्लाई गर्ने भन्दा डिरिक्लेट इन्टिग्रलको सेकेन्ड थियोरम एप्लाई गर्ने हो क्या यहाँ एरियाको है। त्यो गर्नलाई मिलाउनु पऱ्यो यहाँ तल थोरै लगेर। The required area is equal to भने double integration R dy dx हाल्यो, डिवाई र डिएक्सको भ्यालु हाल्यो है। ए अपन अल्फा युको power 1 1 by alpha minus 1 du भयो, बी अपन बिटा भीको power 1 by beta minus 1 dB मिलायो, डिबी डियु डिभी त पछाडि लेख्यो, युको power 1 by alpha minus 1 भयो, भीको power 1 by beta minus 1 भयो हो। अब थियोरम लगाइदियो। थियोरम लगाउँदा यहाँ त एचको पावर अल्फा प्लस बिटा थियो होइन, एचको ठाउँमा यहाँ के हुन्छ, यहाँ 1 हुन्छ है, त्यही भएर त्यो लेखाएको छैन। 1को पावर जतिसुकै भए पनि 1 हो है यहाँ। त्यहाँ हाम्रो त्यो डिरिक्लेट इन्टिग्रलको सेकेन्ड थियोरममा त्यहाँ कन्सटेन्ट एस थियो, तर यहाँ एचको ठाउँमा के आयो 1, 1को जतिसुकै पावर भए पनि 1 हुन्छ, त्यही भएर मैले यहाँ अगाडि केही लेखेकै छैन, यो त यही लेख्या होइन हो, नत्र थियोरम अनुसार त एचको पावर अल्फा प्लस बिटा हो, तर एचको ठाउँमा के छ यहाँ 1 छ, 1को जतिसुकै पावर होस् के हुन्छ 1 हुन्छ, त्यही भएर लेख्नु परेन। ए यहाँबाट आयो gamma 1 by alpha gamma 1 by beta अनि gamma 1 upon alpha plus 1 upon beta plus 1 भयो। अब यो तल फर्मुला लगाऊ, माथि सेम छ, gamma 1 upon alpha plus 1 upon beta अनि gamma 1 upon alpha plus 1 upon beta। के लगाएको भन्दा गामा यन प्लस 1 भयो भने यन गामा यन भन्ने फर्मुला लगाएको है। गामा यन प्लस 1 भयो भने त्यो equal to n gamma n भन्ने फर्मुला लाग्यो यसमै हो। अब यसमा एलसिएम लिइदियो, एलसिएम लिँदा अल्फा प्लस बिटा पनि अल्फा बिटा हुन्छ, अल्फा बिटा योसँग क्यान्सल, बाँकी रह्यो AB upon alpha beta alpha plus beta अनि 1 gamma 1 upon alpha gamma 1 upon beta अनि gamma 1 upon alpha plus 1 upon beta। सिधियो यति भनेपछि है, सिधियो होइन। बुक छ भने यसो एक दुईवटा इक्जाम्पल भन्दा पनि विशेष गरी इक्जामकोमा आएको क्वेसनहरू हेर्ने है। हो, इक्जाम्पल भन्दा पनि होइन इक्जाममा आएको क्वेसनहरू हेर्ने होइन, कुनै कुनै गर्न नसक्ने रहेछ होइन, नगरेको रहेछ भने मलाई सोद्धा हुन्छ है।